आजको भिडियो रहेको छ ब्लम्सबरी ग्रुपको बारेमा। ब्लम्सबरी ग्रुप भनेको को हो, के हो, त्यसको उद्देश्य भन्ने कुरा बारेमा हामी आज पढ्नेछौँ। A group of friends who formed the artistic and literary group are known as Bloomsbury Group. The Bloomsbury Group was a group of English writers, intellectuals, philosophers and artists in the first half of the 20th century. Most of them live in the district of Bloomsbury in London. They used to meet, talk about love, relation and creation. They used to appreciate each other's work. र ब्लम्सबरी ग्रुप भनेको एउटा चाहिँ कस्तो साथीहरूको ग्रुप थियो, एउटा त्यस्ता साथीहरूको ग्रुप जसमा चाहिँ पेन्टरहरू थिए, राइटरहरू थिए, फिलोसफरहरू थिए, इभन the economics, sorry यो के भन्छ बिजनेसम्यानहरू पनि थिए। त एकजना दुईजना चाहिँ त्यस्ता पनि थिए अनि पेन्टरहरू पनि थिए। खास गरिकन धेरै चाहिँ क्रिटिक्सहरू होइन, मतलब समालोचकहरू र राइटर्सहरू रहेका थिए। मोस्ट अफ देम उनीहरू सबैजना चाहिँ के थियो भन्दाखेरि ब्लम्सबरी जिल्लामा बस्थे, लन्डनको ब्लम्सबरी भन्ने जिल्लामा बस्थे। लन्डन भन्ने बित्तिकै इङ्ग्लिस कन्ट्री हो। हामीले पढिरहेको यो जुन कुरा छ त्यो पनि इङ्ग्लिस लिट्रेचर हो। उनीहरू चाहिँ एका कुराकानी गर्ने, प्रेमका बारेमा कुराकानी गर्ने, भेट्ने, सम्बन्ध बढाउने, प्राइभेट रिलेसन बढाउने र आफ्नो क्रिएसन कृतिहरूको बारेमा कुराकानी गर्ने गर्दथे। उनीहरू एकअर्काको कार्यहरूलाई, आफ्नो क्रिएसनलाई के गर्ने, एप्रिसिएट गर्ने गर्दथे। यस्तो खालको ग्रुप थियो यो। Among all, Virginia Woolf and E.M. Forster with more prominent figures. The group was united for the importance of love, freedom and creation in life. Their works on literature, criticism, feminism and sexuality attribute a good rank in the literary history. त यति धेरै त्यहाँ त्यो ग्रुप थियो। त्यो ग्रुप मध्येमा प्रमुख चाहिँ को थिए भन्दाखेरि भर्जिनिया वुल्फ र अनि इएम फोरस्टर थिए। अलिकति नाम लिन पर्ने खालको मान्छे। अरूले पनि राम्रो कृतिहरू, राम्रो कुराहरू लेखेका थिए, त्यही पनि अरू ओझेलमा परे र प्रमुख रूपमा चाहिँ त्यो मध्येमा को थिए त भन्दा भर्जिनिया वुल्फ र इएम फोरस्टर रहेका थिए। उनीहरू युनाइटेड किन भएका थिए भन्दाखेरि त आफ्नो प्रेम सम्बन्ध, प्राइभेट सम्बन्ध, फ्रिडमको लागि र क्रिएसन अफ लाइफ, क्रिएटिभ चाहिँ फ्यानहरूको त्यो एउटा जमात थियो। वास्तवमा त्यो के थियो त फ्रिडम मन पराउनेहरू, जमघट मन पराउनेहरू र आफ्नो क्रिएसनको बारेमा चाहिँ जमघट गरेर कुराकानी गर्नेहरू, त्यसरी आनन्द लिनेहरूको एउटा के थियो यो त भन्दाखेरि ग्रुप हो यो Bloomsbury group. All of them had similar ideas and attitude that helped them to have bond of friendship. They viewed that the prime aim of life was to love each other, have good relationship, create art and enjoy with artistic experience that available in the creative work of art. The greatest ethic of the group was the importance of personal relationship, private life and creation of art for the art's sake. र उनीहरूको मुख्य कुरा के थियो भन्दाखेरि आफ्नो कृतिको जन्म दिनु, त्यसबारेमा एकअर्कालाई प्रशंसा गर्नु, कुराकानी गर्नु र प्राइभेट लाइफ अगाडि बढाउनु र पर्सनल रिलेसनसिप, आफ्ना मनका कुराहरू बुझ्नेहरूसँग अथवा चाहिँ जोसँग कुरा मिल्छ उसँग रिलेसनहरू बढाउनु नै रहेको थियो। अन्त टिपिकली यो पोस्ट भिक्टोरियन लाइफ, भिक्टोरियन भन्दा के त पोस्ट भिक्टोरियन लाइफको चाहिँ विरुद्धमा यिनीहरू चाहिँ थिए, त्यसको रियाक्सनमा उनीहरू थिए। पोस्ट भिक्टोरियन लाइफमा चाहिँ रेस्ट्रिक्सनहरू थिए। त रेस्ट्रिक्सन समाजमा एक किसिमको रेस्ट्रिक्सनहरू हुन्छ। हामी आफ्नो चाहना अनुसार, हाम्रो इच्छा अनुसार, हामी अहिले पनि हाम्रो चाहना र इच्छा अनुसार चाहिँ हामी हिँड्न, बोल्न, डुल्न पाइरहेका छैनौँ। सपोज एउटा इक्जाम्पल दिएको भने त्यो रेस्ट्रिक्सन हो, त्यसको विरुद्धमा थिए यिनीहरू, यो ग्रुपहरू। They gave more emphasis on love, friendship and their creative work. The fact told by E.M. Forster would prove that the group enjoyed with the fact told by E.M. Forster would prove that the group enjoyed with their private life a lot. Once Forster said that he would prefer his friends to his country, so the group tried their best to get maximum pleasure out of their personal relationship अथवा रिलेसन्स। यसमा के भन्न खोजेको भन्दाखेरि त उनीहरूको ग्रुप यस्तो मजाको थियो ग्रुप, यस्तो उनीहरू इन्जोय गरेका थिए त्यो ग्रुपमा, प्राइभेट लाइफ जिरहेका थिए, पर्सनल रिलेसनलाई अगाडि बढाइरहेका थिए कि आनन्दमा डुबिरहेका थिए त्यो ग्रुप। र इभन इम फ्रस्टले एकपटक के भनेका छन् भन्दाखेरि त मलाई यो देश, मेरो देश र अनि त्यसपछि यो साथीहरू कुनलाई प्रिफर गर्छु भनेर मलाई यदि कसैले सोध्यो भने म बरु मेरो देश छोडिदिन्छु तर म मेरो साथीहरूलाई चाहिँ छाड्दिनँ है भनेर चाहिँ फ्रस्टरले यसो पनि भनेका थिए त्यति बेला। Virginia Woolf, as the leading figure of this group, wrote popular novels where she included stream of consciousness and interior monologues as techniques. त भर्जिनिया वुल्फ चाहिँ यो लिडिङ फिगर हुन् यो ग्रुपको र उनले एकदमै पपुलर नोभलहरू लेखेकी छिन् र आज पनि हामीले पढ्न पर्ने हुन्छ विभिन्न तहमा। र त्यो नोभलहरूमा स्ट्रिम अफ कन्सियसनेस र इन्टेरियर मोनोलग यो चाहिँ के हो त भन्दाखेरि अत्यन्त महत्त्वपूर्ण टेक्निक हो त्यो उसको नोभलको। के हो त यो स्ट्रिम अफ कन्सियसनेस भन्ने त्यसलाई छुट्टै विषयमा हामीले पढ्नुपर्ने हुन्छ। स्ट्रिम अफ कन्सियसनेसको बारेमा क्वेसन्स आउन पनि सक्छ। स्ट्रिम अफ कन्सियसनेस, स्ट्रिम भनेको वास्तवमा के हो भन्दाखेरि त पहाडबाट झर्ने त्यो छहरा कति स्पिडमा झर्छ नि। अनि कन्सियसनेस भनेको के? चेतना। त चेतनाको धारा प्रवाह भन्न खोजेको। त चेतनाको धारा प्रवाह केमा प्रयोग गरेको? नोभलमा, उपन्यासमा। त हाम्रो चेतनामा के के कुरा आइरहेको हुन्छ? अहिले मैले यहाँनिर पढाइरहेको छु तर एकसाथ धेरै कुराहरू मेरो चेतनाबाट चाहिँ धारा प्रवाह आइरहेको हुन्छ। कतिपय कुराहरू मैले भन्न सक्ने हुन्छ, सेयर गर्न सक्ने हुन्छ, कतिपय कुराहरू के हुन्छ त भन्दाखेरि म सेयर गर्न सक्दिनँ, सेन्सर गर्नुपर्ने हुन्छ। र हामीहरूको एउटा कुरो भनिराखेको छ अथवा एउटा कुरो गरिराखेको छ भने एक धारा प्रवाह रूपमा यो चेतना आउँछ है। हामी एक मिनटमा एउटा जीवनै सोचिदिन्छौँ, एक मिनटमा परिकल्पना नै गरिदिन्छौँ, एक झलकमा एउटा जीवन बिताएको नै कसैसँग जीवन बिताएकै परिकल्पना गरिदिन सक्छौँ हामी। त्यति चाँडो चाहिँ के हुन्छ त यो चेतनाले त्यति चाँडो एउटा उपन्यासै सोचिसक्छ एकैछिनमा है। हो, यदि त्यस्तो त्यो चेतनालाई हामीले लेख्ने हो भने के हुन्छ, त्यो टेक्निक के हुन्छ? स्ट्रिम अफ कन्सियसनेस टेक्निक हुन्छ। त्यसलाई भनेको स्ट्रिम अफ कन्सियसनेस। त्यसलाई अब इङ्ग्लिसमा राम्रोसँग मिलाएर लेख्ने आफ्नो अर्को चाहिँ चोटि म त्यसलाई पब्लिस गर्नेछु। So that's not my point right now here. She grounded her name in the line of the top ranks in English literary history. English literary हिस्ट्रीमा उनले आफ्नो नाम चाहिँ टप लाइनमा राखिन्। Some of her best known novels are To the Lighthouse, Mrs Dalloway and The Voyage Out. यसबारेमा पढ्ने छुट्टै कुरा भइहाल्यो। अहिले हामीले पढेको कुरा भनेको यो ब्लम्सबेरी ग्रुपको बारेमा मात्रै पढेका छौँ। Her best known essay is A Room of One's Own, which tries to justify that woman must have money and a room of her own if she is to write fiction. त उनले A Room of One's Own भन्ने चाहिँ एसे लेखेकी छिन्, जसमा चाहिँ उनले महिलाको चाहिँ बारेमा बोलेकी छिन्, महिलाको पक्षमा बोलेकी छिन्, महिलासँग पैसा हुनुपर्छ, महिलासँग एउटा छुट्टै रुम हुनुपर्छ, किनभने यदि उनले फिक्सन लेख्छिन् भने, महिलाले फिक्सन लेख्छिन् भने, कुनै कथा लेख्छिन् भने, लेखिका बन्न चाहन्छन् भने कम्तीमा उनीसँग पैसा हुनुपर्छ र एउटा छुट्टै रुम हुनुपर्छ भनेर उनले महिलाको चाहिँ फ्रिडमको बारेमा कुरा गरेकी छिन्। In other words, she advocates women's freedom. To sum up, the Bloomsbury Group was born for love, life, relation and creation. वास्तवमा टु सम अप गर्दाखेरि ब्लम्सबेरी ग्रुप किन जन्मेको थियो भन्दाखेरि प्रेमको लागि जन्मेको थियो, जीवनको लागि जन्मेको थियो, रिलेसनको लागि जन्मेको थियो र क्रिएसनको लागि जन्मेको थियो। यति नै कुरा हो। The primary objective of this group was to enjoy with personal relation, share and help and appreciate their own literary creation. Okay, that's all. So if you like this video, then you should like it, comment it and share it and subscribe it also. Thanks a lot.